फाइनल्ली मैले चाहिँ 69,000 को आइबेनिजको गिटार लाँदैछु। सो गुड मर्निङ गाइज, आज चाहिँ म फेरि नयाँ बजार आइसकेको छु र भ्लग चाहिँ मैले नयाँ बजारबाट स्टार्ट गरिरहेको छु। दिदी, मैले एउटा क्वेसन सोध्न मन लाग्यो, मैले भ्लग गर्दा तपाईँहरूलाई कतिको रमाइलो लागिरहेछ?
रमाइलो रमाइलो लाग्छ।
ए त्यो एक्सप्रेसनले। अनि तिमीलाई चाहिँ कस्तो लागिरहेछ?
अनि दिनदेखि
रमाइलो लागिरहेको छ, के भन्नु अब?
त्यो जबरजस्ती भन्नु परिरहेछ होइन?
अनि रमाइलो त लागिरहेको छ नि।
ए उयो घाममा त तिमी त टिलिक्क आएको छौ त अनि।
अन्त नि है, हेर नदेखाउनु न कस्तो।
ओफो, आइफोन त तिमीले पो किन्नु पर्ने रहेछ।
आइफोन किन्यो भने धेरै ठुलो गर्ने है। आज आइफोन लाने कि नलाने तपाईँ?
ओए आइबेनिज नलाने भयो,
किन?
पैसै पुगेन
अरे हिजोदेखि कस्टमर रोकेर राखेको त के त नि?
हो। त्यो फेरि बोलाउनु पर्यो नि त सर, आइबेनिज फेरि रिस्टक भयो भनेर।
दिपेन्द्र बिचरा
साँच्चै लाने कि नलाने कति
नलाने अब 35,000मा मैले लाम कि लैजाम कि नलैजाम?
लैजाउ न।
लैजानु न अब के।
कति रमाइलो हो उसको सेल्स पर्सन।
अनि 66,900 को गिटार 35,000मा।
त्यो त अनि नि पातै हो त नि,
अनि यो त अनि के अरे माटो खोज्दाखेरि सुनै पाए जस्तो भयो त। अनि
मैले माटो पनि खोजेँ होइन, सुन्ने चाहियो होइन।
ढुङ्गा खोज्दै उतै पाए जस्तो।
ए यता फेरि ढुङ्गा खोज्दा देउता अरे।
त्यो त अलि सानै भयो, त्यो डायलग त पुरानो हाम्रो बाजेहरूले भन्थ्यो।
ए
अब त ढुङ्गा खोज्दाखेरि सुन पाए।
माटो खोज्दा जेसिबी पाइयो भने जस्तो, माटो त ओसार्नु पऱ्यो नि त अनि।
आम्मा, म त लाज लागेर मर्छु हौ।
मैले आज पनि गिटार मिलाउँदैछु, त्यहाँखेरि कहिले मिलाउँदैन भन्ने होइन नि फेरि।
So guys, first time Indira दिदीले चाहिँ गिटार मिलाउनु भएको अरे।
फर्स्ट टाइम होइन नि, अनि म जति टाइम
कति टाइममा हो त? ल सेकेन्ड टाइम चाहिँ इन्दिरा दिदीले गिटार मिलाउनु भएको रहेछ गिटार सपमा।
सेकेन्ड टाइम मिलाउँछ।
सो यहाँनिर चाहिँ गिटार अलिकति चिटिक्क परेको जस्तो देखिनु भएछ।
देखिनु भएको छ अरे, अझ यतिको सामान गर्ने भनेर गिटारलाई पनि देखिनु भएको छ
म मिलाइरहेको छु।
अनि
भनेर
यस्तो हो क्या, गिटारलाई चाहिँ देख्नु भएको छ, दिदीलाई चाहिँ तँ भन्ने होला अहिले। गाइस मेरो भाइले चाहिँ एउटा नयाँ ब्याग किनेको छ है।
तपाईँले
गाइस म चाहिँ यहाँ भ्लग गर्दैछु भाइको।
हेर मेरो नाकै देखाउनुपर्छ।
यो चाहिँ दिपेन्द्रको बहिनी हो, यो चाहिँ दिपेन्द्र। दिपेन्द्रले अरू काम पाउँदैन है, म यस्तो गिटार मिलाएर राख्छु, आएर बिगारिदिन्छ सबै।
यहाँ ओम साई बाबा।
अहिले हेर्नु होला, म दिउँसो हजुरलाई यो सबै देखाउँछु।
सो गाइज, अब चाहिँ म यहाँ मेरो गिटार हेर्छु। आज मैले लिएर जाने सोचिरहेको छु। सो फाइनल्ली मैले चाहिँ 69,000 को आइबेनिजको गिटार लाँदैछु, त्यो पनि डिस्काउन्टमा है त। डिस्काउन्ट यहाँ चाहिँ एकदम पुरानो स्टक भएर चाहिँ यहाँ डिस्काउन्टमा हेभी डिस्काउन्ट, त्यही पनि कति पर्सेन्ट डिस्काउन्ट रे?
50
50% डिस्काउन्टमा दिनुभएको छ स्टक नगएर। सो त्यो गिटार चाहिँ म लाँदैछु एकदम प्रोफेसनल आइबेनिजको ओरिजिनल आरजी आरटी कति हो?
412
412 412 मोडलको चाहिँ 421 मोडल आइबेनिज चाहिँ म लाँदैछु।
प्याक गरिदिउँ।
गाइज, मैले यहाँ इन्भेस्ट गर्न लागिरहेको छु, तर ब्याग चाहिँ मलाई एकदमै नराम्रो खालको दिने जस्तो कुरा आइरहेछ।
अनि मैले गिटार यस्तो लुकाएर राखिरहेको छु हिजोदेखि, कम त गाह्रो भए
मलाई यो दिदीले राम्रो ब्याग दिएन भने मैले गिटारै लाँदिनँ। ल यो हो
होइन, यो लुकाएको के धेरै पढ कहाँ यो 4500 को अनि गिटारभन्दा महँगो ब्याग त के काम।
अनि ब्याग मलाई यस्तै दिनु न त अनि। कस्तो होला यार
यस्तो लुकाएर राखिराख ब्यागको उस हेर, एउटा यहाँ तिम्रो यो यसमा कपीहरू राख्नु मिल्छ होइन, अनि यसमा तिम्रो क्यामेराहरू यसमा अटिहाल्छ होइन।
म। ए
अब यहाँ गिटार भइहाल्यो, तिम्रो अलिअलि पैसा छ भने यसमा छ कि छैन,
सो गाइज, मैले बुझेअनुसार चाहिँ स्कुल जाँदाखेरि मलाई ब्याग पनि चाहिएन, मेरो लागि क्यामेरा ब्याग पनि चाहिएन र मेरो लागि पर्स पनि चाहिएन।
अनि सब यही
एउटै गिग ब्याग भएपछि मलाई सबैले पुग्यो, यो दिदीको भनाइअनुसार।
पुग्यो। अब 3500 तिर होइन। अनि लगन त यो केही छैन एकदम।
अरू नै होला नि केही त्यो होला नि कतै केही राख्ने, यी यहाँ नि छ कि के राख्ने हो?
अरू पनि छ नि, ल हेर यहाँ खाजा राख्ने, यहाँ जुन खाजा राख्ने छ यी त
ए खाजा राख्ने। म पिकनिक जान्ला हो कि म स्कुल जान्ला हो कि म गिटारको ब्याग लिएर गिगमा बजाउन जान्ला हो र?
सब थोक फाइदा 3500मा। हेर कस्तो राम्रो, सब फाइदा।
मलाई एकदम फाइदा लाग्यो, मलाई यो दिदीको कुरा सुनेर लास्टै फाइदा लाग्यो।
अनि अर्को फाइदा, यस्तो गरेर यसरी हिँड्न नि मिल्यो,
के त्यो उल्टै भयो?
देखाएको कि तिमीलाई, यसरी गरेर मिल्यो होइन।
ए
अब तिमीलाई यसरी बोकेर हिँड्छु भने नि मिल्यो,
त्यो खुट्टामा नि अड्काउन मिल्छ होला, खुट्टामा लिएर नि यसरी यसरी लान मिल्छ होला।
कुन होला त्यसरी अलिक मिल्दैन। अनि तिमीलाई अझै झ्याउ लाग्यो भने यस्तो गरेर यसरी बोक्न नि मिल्यो।
ए त्यसरी नि मिल्यो। आम्मामा,
तिमीलाई यसरी चाहिँ सुहाउँछ होइन,
ए मलाई चाहिँ यसरी सुहाउँछ, तपाईँलाई नि कति सुहाएको?
यसरी हिँडिहाल्ने। अनि
सो गाइज, यतिको फटाइ चाहिँ गर्नुपर्छ यहाँ बसेपछि चाहिँ।
फाइदा। ल फटाइ बहिनी, यो फटाइ हो कि फाइदा हो भन? फाइदा।
यतिको बोल्यो भने स्योर बिकाउँछ यो दिदीले, यसरी नै बिकाउँछ क्या हो यो सबै गिटारहरू यहाँको सामानहरू।
त्यही भएर त 55,000 खाएको भन्नु।
शिशिर ल हेर त,
यति धेरै फाइदा भन्दै कि यो ब्यागको है, तर पनि उसलाई चित्तै बुझ्दैन। अब यो ब्यागको फाइदा भन्छु, भनौँ
भन्नु न, अब सुन्ने ब्याग अप्सन त छैन मसँग।
यो ब्यागमा यो त तिमीलाई धेरै उस छैन क्या, तिमीलाई अब यसमा यो हेर न क्यामेरा राख्न मात्रै मिल्छ होइन।
ए यो क्यामेरा राख्नको लागि हो।
अब कपीहरू कहाँ हाल्ने, अब पैसा त यहाँ हाल्ने, तर यस्तो छ क्या फेरि पैसा यहाँ अड्किँदैन क्या, यो यस्तो छैन नि त।
ए
त्यही भएर म त भन्छु 3500 थप यहीँ ब्याग किन क्या।
ए भनेपछि यो ब्याग नराम्रो छ भन्न खोज्नु भएको।
यो चाहिँ खासै राम्रो छैन
ए अनि यो ब्याग मलाई दिनु भएको।
एकदम एकदम। अनि यस्तो नि दिन्छौँ हामीले चाहिँ
सो गाइज मेरो ब्याग चाहिँ यो रहेको छ। अब यो अलिकति पातलो जस्तो लाग्यो मलाई, तर त्यो इन्दिरा दिदीले माया गरेर यसो भाइ भनेर दिएको भए चाहिँ
भाइ भनेर 3500मा।
कति फाइदा खोज्छन् यार मान्छेहरूले, कति स्वार्थी दुनियाँ छ कि यो दुनियाँ।
यता हेर न फेरि यहाँ कम्बल, यहाँ भित्र फेरि यस्तो
ए कम्बल नि अटाउने, ओहो यो दिदी के हो यार, के भन्यो थाहा छ मलाई, के भन्यो थाहा छ?
होइन के, यता हेर न, यता यता यहीँभित्र सुत्दा नि हुन्छ, रातिमा न्यानो नि हुन्छ फेरि, त्यस्तो फाइदा नि छ।
ए म यो भित्र सुत्ने,
अनि हेर यता यो यस्तो नि छ फेरि, यस्तो राम्रो ब्याग छ।
घाँटी अठाएर मारे नि हुन्छ होला यो चाहिँ।
यहाँ गाडी हाल्यो अनि सुत्ने रेस्ट गराएर हेर न कस्तो दामी।
ट्रेकिङ जाँदाखेरि गिटार नि भयो, सुत्नलाई क्याम्प पनि
सुत्ने भयो।
मैले त्यही भने कि फाइदै फाइदा के, हेर न कति धेरै फाइदा छ यसमा।
भयो अब।
पैसाहरू यहाँ राख्यो भने यस्तो हेर न यहाँ राख्यो भने होइन लक लाउन नि मिल्यो क्या, चोर दिँदैन कसैले नि। क्या फाइदा छ यार दिपेन्द्र। अब यो चाहिँ तिमी जसरी हुन्छ लानुपर्छ।
सोद्धा पनि सोधेनौ तिमीले मलाई कहिले, मैले बुझेनौ।
भ्लग हानेको मैले दिपेन्द्रको भ्लगबाट भ्लग। गाइस, तिमीहरूले मलाई सब्सक्राइब गर्यो कि नै? सुबिका उपाध्याय छ मेरो युट्युब च्यानलमा, please go and subscribe.
प्रीतको एउटा फुल थियो बगैँचामा। मुटु कतातिर अरे तिम्रो? ए यतातिर मुटु। कान्छा सुन त, मेरो त्यो आइबेनी चाहिँ एकचोटि ट्राई हान्नु पऱ्यो कि। सो साउन्ड टेस्टको लागि मैले सन्देश दाईलाई भनेको थिएँ, तर सन्देश दाई चाहिँ आज आउनु भएन, अनि गेलुले चाहिँ ट्राई हान्छ। सो मेरो गिटार चाहिँ यतातिर छ, अब गेलुले टेस्ट हान्छ। सो यो गिटार चाहिँ मैले किनिसकेको छु, पेमेन्ट भयो होइन। मैले चाहिँ अनि अर्को के डिसाइड गरेको थिएँ भने मैले गिग ब्याग लान्छु भन्ने सोचिरहेको थिएँ, यो वाला ब्याग चाहिँ लान्छु भनिरहेको थिएँ। तर यहाँनिर चाहिँ यसको भित्रको फर्म चाहिँ अलिकति मन परेन, तर मन्त्रको चाहिँ यो चाहिँ राम्रो छ है। मन्त्रको भित्रको अलिकति हार्डकेस जस्तो छ, त्यो चाहिँ मलाई मन पर्यो। त्यही भएर नर्मल ब्याग आउँछ एनपी ब्याग, मैले त्यो ब्याग नै लाने सोची भ्याएको छु। पछि चाहियो भने चाहिँ मैले एक्स्ट्रा किन्छु। अनि अर्को मेरो स्ट्रगल भनेको चाहिँ अब एम्पको लागि, एम्प चाहिँ राम्रै खालको किन्छु मैले। केटाहरूले चाहिँ मेरो युट्युब आइडी सोधिरहेको थियो, सो यही हो। ल सब्सक्राइब भइसकेको छ, अब केटाहरूले हेर्छ होइन। ल bro, good night, bye bye. So finally यहाँनिर सब्सक्राइब गराइसकेको छु र आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ।
कतातिर?
Thank you so much for watching, bye bye.